हरि सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्गोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्धो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं सहस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्याम् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुते स्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। हृत्पुण्डरीकं विरजं विशुद्धं विचिन्त्य मध्ये विशदं विशोकम् अचिन्त्यमव्यक्तमनन्तरूपं शिवं प्रशान्तम् अमृतं ब्रह्मयोनिम्। परब्रह्म परमात्मालाई जान्नको लागि, यो शिवतत्त्वलाई जान्नको लागि आफ्नो अन्तःकरणबाट, आफ्नो मनबाट सबैभन्दा पहिले राग र द्वेष आदिलाई हटाइहाल्नु पर्दछ। राग र द्वेषले रहित भएको जो मन हो, त्यो मन नै के हुन्छ, पहिला शुद्ध हुन्छ ऊ आफू। अब उसमा खाली भयो, राग द्वेष छैन। अब राग द्वेष नहुने बित्तिकै अब त्यो मन ब्रह्मतत्त्व प्राप्त गर्नको लागि, चिन्तन गर्नको लागि सक्षम बन्दछ, बल्ल बन्दछ, राग द्वेष हटेपछि मात्रै। त्यसैले हामीमा अनेक किसिमका राग द्वेषहरू छन्, अनादिकालदेखिका विषयहरू छन् यहाँ, त्यो विषयको वासनाहरू छन्, विषय भोगहरू छ। ती विषय हामीलाई अनुकूल हुन्छ, कति कति हामीलाई प्रतिकूल हुन्छन्। चाहे ती विषय वस्तुहरू हुन्, चाहे व्यक्तिहरू हुन्, ती विभिन्न थरीका छन्। त हामीलाई इष्ट लाग्ने, हाम्रो अनुकूल हुने वस्तु अथवा व्यक्ति चाहिँ नि त्यो प्रति चाहिँ हाम्रो राग हुन्छ, त्यसैमा माया हुन्छ, त्यसैमा मोह हुन्छ, त्यही प्राप्त गर्न पाए हुन्थ्यो भन्ने इच्छा उत्पन्न हुन्छ। जो हाम्रो प्रतिकूल छ, प्रतिकूल हुने हामीलाई मन नपर्ने जुन वस्तु अथवा व्यक्ति छ त्यसप्रति चाहिँ हाम्रो द्वेष उत्पन्न हुन्छ यो मनमा। अब विषय त सधैँभरि छन्, यो हराउनेवाला छैनन्, अनादिकालदेखि आइरहेको छन्। त्यो देख्ने बित्तिकै तपाईको मनमा अशोभनाध्यास भइहाल्दछ। शोभनाध्यास भनेको के हो? एउटा शोभनाध्यास, एउटा अशोभनाध्यास। शोभनाध्यास भनेको यो वस्तु राम्रो छ भन्ने बुद्धि, मेरो लागि हित गर्छ भन्ने बुद्धि, मेरो प्रिय छ भन्ने बुद्धि, आफूलाई राम्रो लाग्ने, मिठो लाग्ने, आफ्नो अनुकूल भएको वस्तु अथवा व्यक्ति हो, यो चाहिँ नि शोभनाध्यास हो, राम्रो छ भन्ने बुद्धि। वस्तु राम्रो हो कि होइन ऊ छुट्याउँदैन, उसलाई अनुकूल भयो, बस अनुकूल भएपछि उसलाई चाहिँ भयो, त्यो त्यति बेसी भयो, त्यसैले पछि दुःख दिन्छ भन्ने कुरो उसलाई थाहा छैन। अशोभनाध्यास भनेको हामीलाई मन नपर्ने, हाम्रो प्रतिकूल, हामीलाई काम नलाग्ने, हामीलाई इच्छा नलाग्ने, हामीलाई त्यसको हामीले संयोग अलिकति मात्रै त्यसको हामीले संयोग भयौँ त्यसप्रति भनेदेखि पनि हामीलाई के हुन्छ, कष्ट हुन्छ, दुःख हुन्छ। हो, त्यस्तो विषयहरूप्रति हाम्रो मनले द्वेष गर्दछ। राग र द्वेष, त्यही द्वेष नै के हो, अशोभनाध्यास हो। सारा संसार यही दुईटा अध्यासमा अडिरहेको छ, एउटा शोभनाध्यास, एउटा अशोभनाध्यास। एउटा राम्रो छ भन्ने बुद्धि, यो पनि अध्यासै हो। अर्को नराम्रो छ भन्ने बुद्धि, यो पनि अध्यासै हो। उदाहरणको लागि कोही मान्छेले भन्छन् आफ्नो शक्ति बढाउनुपर्छ भने गुलियो खानुपर्छ, चिनी खानुपर्छ, शक्ति बढ्छ भन्छन्। अब त्यहाँ दुई थरी मान्छे, एउटा सुगर भएको, एउटा सुगर नभएको मान्छे हो। सुगर भएको मान्छेलाई त्यो चिनी प्रतिकूल भयो, अनुकूल भएन, उसलाई रोग बढ्छ झन्, प्रतिकूल भयो, ऊ लिनेवाला छैन त्यो। अर्को व्यक्तिलाई चाहिँ नि जसलाई सुगर भएको छैन उसलाई चाहिँ त्यो अनुकूल हुन्छ। वस्तु एउटै हो, तर आफ्नो अनुकूल र प्रतिकूलतामा मान्छेको राग र द्वेष उत्पन्न हुन्छ। सारा वस्तु यस्तै हुन् कि ती वस्तुहरूमा कुनै राम्रोपना र नराम्रोपना भन्ने दुईटै छैनन्, किनकि सबै दृश्य वस्तुहरू मिथ्या हुन्। तर हाम्रो मनमा के हुन्छ भनेदेखि त्यही विषयप्रति, त्यही वस्तुप्रति कुनैमा हाम्रो राम्रो छ भन्ने बुद्धि हुन्छ, कुनैमा हाम्रो नराम्रो छ भन्ने बुद्धि हुन्छ। हो, यसैले अब तपाईँले हेर्नु, आजकलका बच्चाहरू सानैदेखि मोबाइल खेलेर हिँडेका हुन्छन्। मोबाइल हेर्नु अनुकूल हो कि प्रतिकूल हो भन्यो भनेदेखि मान्छेलाई जवाफ दिन गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि कयौँ काम लाग्ने कुराहरू त्यही मोबाइलमा हुन्छन्। हो, काम लाग्ने कुरा हटायो भनेदेखि त उसले केही जान्दैन। आजका जुन सारा व्यक्तिहरू सानैदेखि जन्मेर आएका छन्, मोबाइलबाटै हुर्को त्यसैमा हेर्छन्, त्यही हेरेर खान्छन्, त्यसै हेरेर आफ्नो पढाइ गर्छन्, गर्दा गर्दा पुरै जीवन त्यसमा व्यतीत गरिसकेका हुन्छन्। मोबाइल भए बात नै हुँदैन, उनीहरूका लागि अनुकूल भयो। अरू कसैको लागि त्यही मोबाइल अश्लील चिजहरू पनि त्यसै हुन्छन्, नराम्रा कुराहरू पनि त्यसै हुन्छन्, भएभएका चिजहरू त्यसै हुन्छन्। त्यो हेर्न थाल्यो भनेदेखि उसका लागि के हुन्छ, त्यो पनि उसलाई दुःखदायी हुन्छ। एउटाको लागि त्यो प्रतिकूल हुन्छ, अर्कोको लागि त्यो अनुकूल हुन्छ। एउटाको लागि शोभनाध्यास हुन्छ, अर्कोको लागि अशोभनाध्यास हुन्छ। यो शोभनाध्यास र अशोभनाध्यास कहाँबाट आयो त यो भन्दाखेरि यो सम्पूर्ण विश्व ब्रह्माण्डमा जे जे वस्तुहरू छन्, दृश्य वस्तुहरू छन्, द्वैत वस्तुहरू छन्, भेद वस्तुहरू छन्, ती सबै जब उत्पन्न भए, देखा परे, देखा पर्ने बित्तिकै तपाईँ त्यहाँ हेर्नुहुन्छ, त्यसलाई ती वस्तु देखेपछि तपाईँको त्यहाँ तुरन्त मनले अब कल्पना गरिहाल्छ, यो वस्तु राम्रो छ, मेरो अनुकूल छ, मलाई हित गर्छ यसले भन्छ, त्यसप्रति राग उत्पन्न भइहाल्छ। अर्को वस्तु चाहिँ यसले मलाई हित गर्दैन, यो मलाई मन पर्दैन, यो चाहिँ भनेर उसले हटाउन कोसिस गरिहाल्छ, द्वेष उत्पन्न हुन्छ। वस्तु त्यही हो। किन देखा पर्यो त यो तपाईँको मनमा राग र द्वेष किन उत्पन्न भयो भन्दाखेरि त्यही विषय देखेको हुनाले। अब याद गर्नुहोस्, हाम्रो मनमा उठ्ने राग र द्वेष पनि बाहिरका विषयहरूबाटै उत्पन्न हुँदा रहेछन्। वास्तवमा मन शुद्ध वस्तु हो, मनमा राग द्वेष हुँदैन। तर विषयको कारणले गर्दाखेरि, त्यही विषयप्रतिको अनुकूल र प्रतिकूलताले गर्दाखेरि राग र द्वेष उत्पन्न हुन्छ मनमा। अनि राग र द्वेष उत्पन्न भइसकेपछि उसको जीवन त त्यसैमा बितिगयो नि। कसैलाई राम्रो भन्छ त्यसैको पछि लागिरहन्छ, त्यो प्राप्त गर्नको लागि, त्यो भोग गर्नको लागि, त्यसलाई खानको लागि, लाउनको लागि, आफूलाई पाउनको लागि, आफ्नो जम्मा पारेर राख्नको लागि। अनि प्रतिकूल दोष द्वेष उत्पन्न हुन्छ नि, प्रतिकूल वस्तुमा, नराम्रो वस्तुमा त्यसलाई हटाउने प्रयास गर्छ, हटाउन खोज्छ खोज्छ खोज्छ। तर के गर्ने, प्रकृतिको नियम यस्तो छ, तपाईँले हटाउन खोजे तापनि हट्दैन। मान्छेलाई रोग लाग्नु कसैलाई पनि राम्रो लाग्दैन, सबैको लागि प्रतिकूल हो रोग। त्यो केही गरी रोग लागिहाल्यो भने रोग हटाउने प्रयास गर्छ, डाक्टरकोमा जान्छ, औषधि खान्छ, त्यसपछि उसले के के भन्छ, पथ परहेजमा बस्छ, सारा गर्छ, हटाउन खोजिरहेको हुन्छ। अहिले त हट्यो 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 भने जस्तो हुन्छ, केही समय हटे जस्तो नि लाग्छ, पछि फेरि त्यो रोग कि त्यही कि अर्को रोग बल्झेर फेरि आउँछ फेरि। त्यसैले यो सुख दुःख भन्ने कुरो पनि घुमिरहन्छ। अनुकूल वस्तु प्राप्त हुँदा सुखको अनुभव हुन्छ हामीलाई, प्रतिकूल वस्तु आइपर्दाखेरि दुःखको अनुभव हुन्छ। यो सुख र दुःख जीवनमा आइपर्ने कुरा सधैँ आइपर्ने कुराहरू हुन्। यो चक्रवत घुमिरहेको हुन्छ, कसैले दिनेवाला छैन, दिएको होइन। आफ्नै कर्मका वासनाले गर्दाखेरि त्यो वासना अनुसार भोग भोग्ने भएको हुनाले बाहिरका वस्तुहरूलाई पनि अनुकूल र प्रतिकूल भएको हो। तपाईँको वासना अनुसारले हुन्छ, कस्तो वासना छ तपाईँसँग त्यस्तै हुन्छ। यसैले आफ्नै मनमा भएको राग र द्वेषलाई नहटाएसम्म त्यो शिव तत्त्व ब्रह्म तत्त्वलाई त्यही मनमा राख्न सकिँदैन। किनकि त्यो ब्रह्मलाई जान्नको लागि, त्यो आत्मालाई, यो शिव तत्त्वलाई जान्नको लागि त मनै चाहिन्छ। मनसैवानुद्रष्टव्यम, मनद्वारा नै यसलाई जान्न सकिन्छ, अरू उपाय छैन। अब मनमा राग र द्वेष बस्यो भने त्यहाँ ब्रह्म आएर कहाँ बस्छ र? खाली नै छैन, ठाउँ खाली नै छैन। त्यसैले राग द्वेषलाई हटाइहाल्नु पर्दछ। हटाएर खाली भएको जो मन हो, त्यो खाली भएको मनमा ब्रह्म आएर बस्दछ। अब मजासँग बस्न सक्छ उसले। यसैले चित्तका वृत्तिहरूलाई रोकेर, सङ्कल्प विकल्पलाई रोकेर, हामीले राग र द्वेषलाई मनबाट फ्याँकेर त्यसप्रति आसक्ति नगरिकन, राग नगरिकन शान्तपूर्वक जब बस्न थाल्दछौँ, त्यो शान्त मनमा नै ब्रह्मको अनुभव हुन्छ अब यहाँ। यसैले यो राग द्वेष आदि मलले रहित भएको जो चित्त हो, मन हो, यो शुद्ध हुन्छ। शुद्ध भनेको, चित्त शुद्ध भनेको त्यही हो, विषय चिन्तन नगर्नु नै हो। चित्तलाई सिद्ध पार्ने, चित्त शुद्धको धेरै प्रसङ्ग आउँछ वेदान्तमा। चित्त शुद्ध गर, चित्त शुद्ध गर, चित्त शुद्धि नभइकन केही हुँदैन। चित्त भन्ने वस्तु यहाँ अगाडि भए पो भाँडा माझा जस्तो लुडोलीमा समाजेर सफा गर्नुहुन्थ्यो, शुद्ध पार्नुहुन्थ्यो, पहाल पोल पार। त्यस्तो वस्तु त होइन। चित्त भित्र बसिरहेको छ। हो, त्यो भित्र भएको चित्तलाई कसरी समातेर कसरी सफा गर्ने? त्यो चित्त शुद्ध हुनको लागि निष्कामनापूर्वक कर्महरू गर्नुपर्छ। हाम्रा कामहरू जति छन् त्यो सबै काम निष्कामना, फलको आशा नराखिकन गरिने जति पनि कर्महरू छन्, कामहरू छन्, ती सबै के हुन् त? त्यसैले चित्तलाई शुद्ध गर्छ। एउटा निष्काम कर्म, अर्को भगवानको भक्ति गर्नुपर्छ। अनि भक्ति गरिसकेपछि विषयमा मन जाँदैन, द्वैतमा जाँदैन, भेदमा जाँदैन, परमात्मातिर मात्रै लाग्छ। भगवानको चिन्तन गरिरहन्छ, भगवानकै नाम लिन्छ, उसैको कीर्तन गर्छ, उसैको पूजा गर्छ, उसैको पाठ गर्छ, उसैको चिन्तन गरेर बसिरहन्छ, दिन बिताउँछ। हो, त्यस्तो व्यक्तिले आफ्नो मनलाई शुद्ध बनाएको हुन्छ। निष्काम कर्म गर्यो, भगवानको भक्ति गर्यो, आफूसँग भएको जो राग र द्वेष हो, विषयप्रतिको राग र द्वेष, यसलाई फ्याँकिदियो। अब यसप्रति वास्ता गर्दैन उसलाई। फाल्ने बित्तिकै चित्त शुद्ध, निर्मल र निश्चल हुन्छ। शुभ कर्मद्वारा, निष्काम कर्मद्वारा मन निर्मल हुन्छ। अब निर्मल भयो, केही छैन। अनि भगवानको भक्तिद्वारा निश्चल हुन्छ। अब दसतिर यो मन दौडिँदैन, कहिले कसको कहिले कसको, विभिन्न देवी देवताहरू छन् हाम्रा, 33 कोटी देवता त भनिन्छ। अब त्यतातिर दौडिरहन्छ, कहिले कुन देवताको पूजा, कहिले कुन देवताको पूजा भनेर छ, उता दौडेछ उता दौडेछ, सारा कुरा गरिरहन्थ्यो। त्यो दौडिरहेको जो चित्त हो त्यसलाई एकै ठाउँमा स्थिर गरेर राख्नु। स्थिर गरेर राख्ने बित्तिकै एउटै प्रभावमा परमात्मा उसका चित्तवृत्तिहरू लाग्दछ, दसतिर छरिँदैन, एउटै ब्रह्ममा लाग्दछ र त्यो चित्त अब बाहिर दोहोऱ्याएर जानेवाला छैन, निर्मल र निश्चल भयो। अब शुभ कर्मद्वारा निर्मल, भगवानको भक्तिद्वारा निश्चल। यसरी निर्मल र निश्चल भएको चित्तमा त्यो ब्रह्मको अनुभव तपाईलाई स्वतः हुन्छ, कसैले गर्नु पर्दैन, कसैले केही रोक्नु सक्दैन। अब जसरी ऐना चाहिँ धुलो मैलो लागेको छैन, निर्मल छ र नहल्लिकन बसेको छ, हल्लिएको छैन, निश्चल छ, अचल भएर बसेको छ भने त्यो ऐनामा आफ्नो अनुहार हेर्नको लागि कसैले रोक्दैन, प्रष्ट देखिहाल्दछ। ऐना निर्मल पनि छ, निश्चल पनि छ। त्यो दुईटा भइसकेपछि आफ्नो अनुहार प्रष्ट रूपमा देख्न सकिन्छ। जसरी त्यसै गरी यो त बाहिरी अनुहार हेर्ने हो, अब भित्री अनुहार हेर्नु परेको छ हामीलाई। भित्री अनुहार भनेको ब्रह्मतत्व साक्षात्कार, ब्रह्मको साक्षात्कार गर्नु परेको छ भने अब यो जान्नको लागि के चाहियो नि भन्दाखेरि यसलाई पनि त्यही मन चाहियो, निर्मल र निश्चल भएको मन चाहियो यसलाई पनि। अब शुभ कर्महरू त्यो पनि फलको आशा नराखिकन निष्कामनापूर्वक गरिएको कर्म, त्यही कर्मले के हुन्छ, मन निर्मल हुन्छ, निर्मल भयो। अब शुभ कर्म गर्यो, गर्दै गर्यो, यज्ञ आदि गर्यो, दान दियो, पूजापाठ आदि गर्यो, गर्दै गर्दै गएपछि उसको चित्त शुद्ध हुन्छ, निर्मल हुन्छ। अब त्यसपछि उसले भगवानको भक्ति गर्न थाल्दछ। भगवानको भक्ति गर्ने बित्तिकै अब त्यो चित्त निश्चल हुन्छ, अब अन्ततिर दौड्दैन, त्यही भगवानतिर मात्रै लाग्दछ, अरूतिर दौड्दैन। यसरी निर्मल र निश्चल भएको मनमा तपाईँ हाम्रो भित्री अनुहार भनेको आत्माको दर्शन हुन्छ। आत्माको दर्शन हुनुको अर्थ तपाईँले आत्मालाई देख्नुहुन्छ। देख्नुको अर्थ आत्मा दृश्य होइन, कसरी देख्ने, दृश्य वस्तु त होइन, देखिने किसिमको होइन। दर्शन गर्नुको अर्थ त्यो तपाईँले आत्माको अनुभव हुन्छ। म मेरो वास्तविक स्वरूप के भनेर सोद्धाखेरि उसले आफूलाई म ब्रह्म स्वरूप रहेछु भनेर यसरी बुझ्दछ उसले। निर्मल र निश्चल भएको मनमा ब्रह्मको अनुभव हुन्छ, आत्माको अनुभव हुन्छ। त्यस्तो साधकले सजिलै प्राप्त गर्न सक्छ। यदि साधना छैन भने त्यस्ता व्यक्तिलाई अलिक समय लाग्छ। यसैले हामीले ब्रह्मतत्व साक्षात्कार गर्नु छ भने आफ्नो मनलाई शुद्ध पार्नु पर्यो। हामीले गर्ने सम्पूर्ण कर्महरू निष्कामनापूर्वकको हुनु पर्यो, कामना रहित, कामना नभएको त्यस्तो चाहिँ चित्त बनाउनु पर्यो। र दसतिर दौडिरहने चित्त नभएर एउटै परमात्मा मात्रै लागिरहने यस्तो बनाउनु पर्यो। यसरी निर्मल र निश्चल भइसकेपछि ब्रह्मतत्व स्वतः प्राप्त हुन्छ, कसैले रोक्न सक्दैन, उसका लागि रोक्न सक्दैन। ऐना निर्मल र निश्चल छ भनेदेखि त्यहाँ चाहिँ बाहिरको दृश्य नदेखियोस् भनेर कसैले रोक्छ, रोकिन्छ त? रोकिँदैन। किन रोकिँदैन भनेदेखि ऐना प्रष्ट छ, निर्मल छ, धुलो झारी छैन।
निश्चल छ, हल्लेको छैन। हेर्ने बित्तिकै उता फर्काए उताको दृश्य देखिन्छ, यता फर्काए यताको दृश्य देखिन्छ, यता फर्काए यताको, 10 दिशातिर फर्काए 10 दिशाकै दृश्य देखिन्छ। कसैले रोक्न सक्दैन। त्यसैले निर्मल र निश्चल बनाउनु पर्यो। आफ्नै स्वरूपलाई बुझ्नको लागि आफैसँग भएको मनलाई निर्मल र निश्चल बनाउनु पर्यो। कुरा यति हो, जति भने पनि कुरा यति नै हो, यो बनाइहाल्नु पर्दछ। अनि त्यसरी मन निर्मल भएर निश्चल भइसकेपछि आफ्नै हृदय कमलमा त्यो परमात्मालाई त्यही मनरूपी अधिष्ठानमा चिन्तन गर्नुपर्दछ। कसरी चिन्तन गर्ने भन्दाखेरि मनलाई नचलाइकन होसमा बसेर चिन्तन गर्ने। होसमा बस्ने, शान्त भएर बस्ने। चिन्तनको अर्थ कुनै चिताउने होइन। चिताएर ब्रह्म फेरि प्राप्त होला भनेर ब्रह्मतिर चिन्तन गर्न थाल्नेको अर्थ ब्रह्म यस्तो होला भनेर एउटा कल्पना गरेर चिताउन थाल्नु होला, त्यस्तो किसिमको होइन कि ब्रह्मको रूप छैन, ब्रह्मको आकार छैन। त्यस कारणले आफू निराकार स्वरूप भएर नै चुप्प लाएर बस्ने हो। त्यसले गर्दाखेरि नै ब्रह्मको चिन्तन हुन्छ। चुप्प लाएर बस्नुको अर्थ नै ब्रह्मको चिन्तन हो। यसरी ब्रह्मलाई हामीले चिन्तन गर्न सक्छौँ भन्ने कुरा यहाँ देखाइयो। यसरी अनन्त र परम शान्त शिवको ध्यान गर्नुपर्छ त्यहीँभित्र, आफ्नै हृदयभित्र। अनि शिव चाहिँ कस्तो परम शुद्ध स्वरूप हुन्छ। जान्नु पर्यो शिवलाई पनि, शिव तत्त्व कस्तो छ, अत्यन्त शुद्ध छ, परम शुद्ध, योभन्दा शुद्ध अरू केही छैन, कुनै पनि उपाधि नभएको यो कालो गोरो राम्रो नराम्रो रातो आदि आदि विभिन्न रङहरू केही पनि छैनन् त्यहाँ, केही पनि नभएको शुद्ध मन, शुद्ध मन छ, त्यसमा कुनै पनि उपाधिहरू छैनन् मनमा। उपाधि नभइसकेपछि विषय चिन्तन पनि छैन, अब त शान्त छ, उपाधि नै छैन, मन शान्त छ। शान्त मनमा, विषय चिन्तन नभएको मनमा, कुनै वस्तु नचिताएको शान्त भएर बसेको मनमा आत्माको बोध हुन्छ। उसलाई अब परम शान्त शिवको त्यहीँ उसलाई के हुन्छ, बोध हुन्छ। अब त्यहीँ परमात्माले दर्शन दिनुहुन्छ। त्यस्तो परमात्मा कस्तो हुनुहुन्छ भन्दाखेरि परम शुद्ध हुनुहुन्छ। उहाँ पनि शोकदेखि शून्य हुनुहुन्छ, अचिन्त्य स्वरूप, चिन्तना गर्न नसकिने हुनुहुन्छ उहाँ। हामीले चिन्तना गर्ने भनेको दोस्रो वस्तुलाई हो, आफूभन्दा भिन्न वस्तुलाई चिन्तन गर्न सक्छौँ। ब्रह्मतत्त्व त तपाईँ हाम्रो आफ्नो वास्तविक स्वरूप हो, आफैले आफैलाई चिन्तन गर्न पनि मिल्दैन। कसरी चिन्तन गर्ने? आफू त त्यो ब्राह्मी स्थितिमा पुगिसकेको हुन्छ, उसले चिन्तन गर्दा चिन्तन गरिसकेको हुन्छ, म ब्रह्मस्वरूप हुँ भन्ने यस्तो निश्चय गरेको हुन्छ यहाँ। यसैले स्थूल रूपमा तपाईँले हामीले देखाए जस्तै शिवलाई अगाडि नै देखाउन त भएर तपाईँले भन्न थाल्नुभयो भने यो प्रावधान छैन यहाँ, यो छैन। यो यहाँ कुनै पनि स्थूल रूपमा परमात्मा भगवान शिव व्यक्त हुनुहुन्न, उहाँको यस्तो छ ठोट। यदि भक्तहरूको साह्रै नै साधना अत्यन्त तीव्र छ, नपाइकन छोडिदिनु भएर लागिरहन्छ, नित्य निरन्तर तीन सन्ध्या लागिरहन्छ भने त्यस्ता व्यक्तिलाई पाउँछ पनि उसले, नपाउने पनि होइन, उसले पाउँछ पनि। तर उसले के छ, सजिलैसँग पाउन खोजिरहेको छ, चित्तलाई शान्त गरेको भरमा ब्रह्मलाई प्राप्त गर्न खोजिरहेको छ भने उसलाई त्यत्तिको भरमा पुग्नेवाला छैन, पुग्दैन, त्यति मात्र पुग्दैन, उसले गर्नुपर्ने काम धेरै बाँकी रहेको हुन्छ। त्यसैले स्थूल रूपमा भगवान शिव प्रकट हुनुहुन्न, व्यक्त हुनुहुन्न। जगतको परम कारण भएका जुन शिव हुनुहुन्छ, शिव कस्तो हो? सम्पूर्ण जगतको कारण, कारणको पनि कारण, परम कारण हुनुहुन्छ शिव। जति पनि दृश्य वस्तुहरू छन् यो ब्रह्माण्डमा, यी सम्पूर्ण दृश्य वस्तुहरू सृष्टि गरेको हो, सबै सृष्टिबाटै आएका हुन् जम्मै। त्यो पनि मनको कल्पनाद्वारा आएको छ, कुनै वस्तु ल्याएर बनाएको त होइन, मनको कल्पनाद्वारा। त्यो कल्पित वस्तुलाई, मनको कल्पनाद्वारा कल्पित भएको वस्तुलाई हामीले त्यसलाई म मेरो भन्ने कुरालाई हटाएर त्यसमा राग र द्वेष नगरिकन, राग द्वेष हटायो, राग द्वेष नगरिकन अब शान्तसँग जब बस्दछ, शान्तसँग बस्ने बित्तिकै उसमा राग पनि छैन, द्वेष पनि छैन, एक नम्बर।
ऊ शान्त छ, उसको मन चलेको छैन। मन नचलेको हुनाले अन्यथा ग्रहण पनि छैन र मन नचलेको हुनाले, शान्त भएर बसेको हुनाले अग्रहण छ कि भने अग्रहण पनि छैन। मान्छे अग्रहणतिर ध्यानै दिँदैन है, अन्यथा ग्रहणतिर चाहिँ ध्यान दिन्छ, छोड्नु पर्ने त्याग्नु पर्ने कुरा सबैलाई थाहा छ, तर अग्रहणतिर चाहिँ ध्यान गएकै हुँदैन। अग्रहण भनेको के हो? आत्मालाई नजान्नु अग्रहण, अरू केही होइन। सुसुप्तिको जस्तै हो। सुसुप्तिमा आत्मालाई जान्दैन, आत्मासँग मिलेको छ, आत्मासँग एकाकार भएको छ, तैपनि ऊ आत्मालाई जान्दैन। सुसुप्तिमा जान्दैन। नजाने हुनाले भोलिपल्ट बिउजेर आउँदाखेरि जस्ताको तस्तै, वासना पनि जस्ताको तस्तै छ, अनि आत्मा पनि बसिरहेको छ, नबसिया होइन, तर नजानिएको आत्मा छ, जानिएको आत्मा होइन, नजानिएको आत्मा छ। त्यहाँ नजानिएको आत्माले सत्ता दिया हुनाले बाँचिरहेछ। त्यसैले नजानिएको आत्मालाई नै हामीले जान्नुपर्ने हो। यहाँ जान्नुपर्ने काम यति हो। अब त्यो परमात्मालाई जान्नको लागि थुल रूपमा भइदिएको भए थुल रूपमा देखा पर्थ्यो र थुल रूपमै दर्शन गर्न पाइन्थ्यो हामीले, अनि अनुभव गर्न सक्थ्यौँ, सम्झन सजिलो हुन्थ्यो। तर यो चाहिँ नि थुल रूपमा छैन, अत्यन्त सूक्ष्म रूपमा छ, व्यापक भइकन पनि अत्यन्त सूक्ष्म रूपमा छ। यहाँ के बताउनुहुन्छ भन्दाखेरि जगतको जो परम कारण हो, जगतको पनि परम कारण भएको जो शिवतत्व हो, शिव पनि कुनै नाम रूप आदि उपाधिमा सीमित हुनुहुन्न। जसलाई हामीले उपासना गरेका छौँ उहाँ पनि कुनै नाम रूप आदिले उहाँ नाम रूपले चाहिँ भरिएको हुनुहुन्न। उहाँ नाम पनि छैन, रूप पनि छैन उहाँको। त्यस्तो परमात्मालाई हामीले जान्नु परेको छ। तमादिमध्यान्तविहीनमेकं विभुं चिदानन्दमरूपमद्भुतम् उमा सहायं परमेश्वरं प्रभुं त्रिलोचनं नीलकण्ठं प्रशान्तम्। त्यो शिव तत्त्वको बारेमा बताउँदै हुनुहुन्छ यहाँ। शिव तत्त्वको बारेमा बताइरहँदाखेरि यो शिवको आदि पनि छैन, मध्य पनि छैन, अन्त्य पनि छैन। कस्तो शिव भनेर बताउने अब? कहाँबाट शिव सुरु भयो? केही छैन, तिथिमिति केही पनि छैन। अनि कहाँबाट खडा भएको थाहा छैन, अनि कहाँ गएर स्थित भएको छ नि त्यो पनि थाहा छैन, कहाँ गएर लय हुन्छ त्यो पनि थाहा छैन। संसारको सृष्टि स्थिति र प्रलय सबै केही पनि थाहा छैन उसलाई। त्यस्तो थाहा नभएको, केही पनि नभएको, जहाँ जाग्रत छैन, स्वप्न छैन, सुसुप्ति छैन, त्यहाँ त्यो शिवतत्त्वमा, त्यस्तो शिवतत्त्वलाई हामीले आफ्नै हृदयमा बुझ्नु पर्दछ। त्यो नबुझिकन अरू उपाय छैन। अरू उपायले ब्रह्मतत्त्व साक्षात्कार हुँदैन। त्यो शिवतत्त्वलाई जान्नको लागि हाम्रै अन्तःकरणलाई शुद्ध बनाएर, निष्कामनापूर्वक गरेको कर्मले त्यो चित्तलाई शुद्ध बनाएर भगवानमा गरेको जो भक्ति हो त्यसलाई के गर्नु पर्छ त? निश्चल पनि भन्नु पर्यो। निर्मल र निश्चल जब हुन्छ, निर्मल र निश्चल भएको मनमा नै त्यो ब्रह्मानन्दको अनुभव सुरु हुन्छ। हामीलाई अब ब्रह्मानन्द प्राप्ति हुन्छ। त्यसैले कठिनमा असाध्यै कठिन पनि छ यो, र सजिलोमा पनि असाध्यै सजिलो छ। जसले गरिरहेको छ, अभ्यास गर्ने मान्छेका लागि अभ्यास गर्दा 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 असाध्यै सजिलो छ। योभन्दा सजिलो केही पनि छैन। किनकि यहाँ केही गर्नु पर्दैन। केही गर्नु परे भए गाह्रो हुन्थ्यो, भारी बोकेर हिँड्नु पर्थ्यो, अथवा पैसा खनाउनु पर्ने हो कि, अथवा सामान किनेर ल्याउनु पर्ने हो कि, अथवा कसैलाई भनसुन गर्नुपर्ने हो कि, कसैले बताए हुने हो कि, यो केही गर्नु पर्दैन। ब्रह्मतत्व साक्षात्कार गर्नको लागि कुनै वस्तु गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। केही गरे हुनाले हामीले अहिलेसम्म केही त्यो पाउनको लागि केही केही गर्दै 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 आएका छौँ। त्यो कहिले तीर्थयात्रा पनि गएका छौँ, कहिले पूजा पनि लगाएका छौँ, कहिले हवन पनि गरेका छौँ, कहिले के गरेका छौँ, प्राप्त होला भनेर गरिरहेका छौँ, नगरे होइन। तर त्यसबाट ब्रह्मतत्व प्राप्त हुने नै होइन। हेर्नुहोस्, ठुला ठुला तपस्याले त हुँदैन भने अब यो हामीले गरेको कर्मले कसरी होला? नान्य कश्चिदुपायोस्ति संकल्पो वशमादृते। संकल्पलाई त्याग्नु बाहेक अरू उपाय छैन। तपाईको मनमा कुनै पनि संकल्प नराख्नुहोस्। बिहान सबेरै बस्दाखेरि चित्तलाई शान्त बनाएर केही पनि नसम्झिकन फेरि चित्तलाई चाहिँ नि शान्त बनाएर बसिरहनुहोस्, ती ब्रह्मानन्दको अनुभूति हुन्छ। अब केही नसम्झिनुहोस् यसलाई। फेरि केही गरी मन बाहिर फुत्त निस्किन लाग्यो भने त्यसलाई फेरि फर्काएर भित्रै ल्याउनुहोस्। संकल्प जैन्य सम्पूर्ण कामना छोडी सर्वत। सम्पूर्ण जो संकल्प विकल्पको कामनालाई छोड्नुपर्छ पहिलो काम। मनले इन्द्रिय ग्राम रोकेर अनि भारत। इन्द्रियहरू बाहिर बाहिर जान खोज्छन्, आँखाले दृश्य हेर्न जान खोज्छ, कानले के के सुन्न जान खोज्छ, हाम्रा ज्ञानेन्द्रिय कर्म आफ्नो जान खोज्छन्। मनले रोक्नु पर्यो, मनले रोक्नुपर्छ। इन्द्रिय ग्राम रोकेर अनि भारत धीरे धीरे धैर्यवती बुद्धिले शान्त भइलिनु। बिस्तारो बिस्तारो धीरे धीरे गर्दा बिस्तारो बिस्तारो बुद्धि लगाएर शान्त भएर बस्नु। त्यहाँ यो भएन कि ऊ भएन कि भनेर नलाग्नु, त्यतातिर शान्त भएर बस्नु। आत्मा लिने गरी चित्त फेरि केही नसम्झनु। चित्तलाई आत्मामा लीन गराइदिनु। आत्मा निराकार स्वरूप हो, तपाईँको चित्त पनि निराकार भइरहेछ। अब चित्त गएर आत्मामा निराकार स्वरूप, चित्त निराकार स्वरूप आत्मामा गएर एकाकार हुन्छ। त्यही उसलाई ब्रह्माकार हुन्छ, उही ब्रह्मको आनन्द सुरु हुन्छ। अब जता केही गरी त्यो मन निक्लिहाल्यो भने नि, जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर। मन अत्यन्त चञ्चल छ, अस्थिर छ, कहिले कता घुम्छ, कहिले कता घुम्छ, कहिले कहाँ पुग्छ, विभिन्न देश देशावर घुमेर आउँछ, युरोप, अमेरिका, जर्मन, जापान सारा ठाउँ पुगेर घुमेर तुरन्त आउँछ पनि, यस्तो दौडिरहन्छ। यो गयो भनेदेखि जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर, चञ्चल भएको मन, अस्थिर भएको मन जता जता निस्किन्छ, ल्याई उता उताबाट आत्मैमा त्यो गरो स्थिर। फेरि त्यताबाट बिर्सेर ती कुरालाई सबैलाई त्यागेर त्यसको वास्ता नगरेर फेरि आफ्नै ठाउँमा ल्याएर राख्नु पर्यो, आत्मामै ल्याएर राख्नु पर्यो। आत्मैमा त्यो गरो स्थिर अनि शान्त भएर बसोस्। शान्त चित्त रज शून्य। रज शून्य कस्तो? रजोगुण छैन अब, किन रजोगुण भइदिएको भए मनमा विक्षेप आउँथ्यो, कहिले के सम्झिन्थ्यो, कहिले के सम्झिन्थ्यो, कहिले कता जानुपर्छ भनेर उठेर हिँडिसक्थ्यो, त्यो छैन। रज शून्य, शान्त चित्त रज शून्य योगी, त्यसलाई योगी भनिन्छ। अब किनकि अब त्यो जीवात्मा परमात्मासँग योग गर्दैछ, अब एकाकार हुँदैछ, त्यस कारणले योगी भएर सम्बोधन गरिन्छ। अब के हुन्छ त भन्दाखेरि शान्त चित्त रज शून्य योगी निष्पाप भन्दछ। पाप उसमा केही पनि छैन। पाप भनेको के? पाप भनेको विषय चिन्तन नै पाप हो, अरू केही होइन। तपाईँको मनमा अनेक किसिमका सङ्कल्प विकल्पहरू जो आउँछन् ती सबै पाप हुन्, पापको कारणले आइरहेका छन्। योगी निष्पाप बन्दछ। निष्पाप बन्नुको अर्थ अब केही वस्तु चिताउँदैन, उसले सङ्कल्प विकल्प गर्दैन, नगरेपछि शान्त भएर हुन्छ। योगी निष्पाप बन्दछ। सहजै ब्रह्म सम्बन्धे अत्यन्त सुख भोग्दछ। ब्रह्मको स्वरूप जो हो त्यो अब त्यो ब्रह्मलाई उसले सुख स्वरूप भएको, अखण्ड आनन्द स्वरूप भएको ब्रह्मलाई अनुभव गर्दछ। अब यसरी ब्रह्म स्वरूपलाई जान्नको लागि अन्यत्र गएर हुँदैन, अन्त दौडेर पनि हुँदैन, शास्त्र पढेर पनि भएन, अरूद्वारा पनि भएन, आफ्नै प्रयासै गर्नुपर्छ। यहाँ अरूले कसैले दिएर दिँदैन, यो आफ्नो अभ्यास। त्यसैले यसलाई भनिन्छ आत्मकृपा। आफैले कृपा गर्नु। चारवटा कृपा मध्ये ईश्वर कृपा, शास्त्र कृपा, गुरु कृपा, तीनटा कृपा त तपाईँले पाइरहनु भएकै छ। अब आत्मकृपा, आफ्नो कृपा आफैले गर्नु पर्यो, अरूले हुँदैन। उद्धरेद आत्मनात्मानं मौनम संसार बारिदौ। आफ्नो आत्मालाई संसार सागरमा चुर्लुम्म डुबेको भवसागरमा परेको आत्मालाई आफैले उद्धार गर्ने हो, अरू कसैले उद्धार गर्दैन। अरूले उद्धार गर्ला भने नच्याउनु, छोराछोरीले उद्धार गर्ला भन्ने होइन। एक डल्लो पिण्ड लडाइरहन मरिसकेपछि त्यो पिण्ड दिएर तपाईँको मुक्ति हुँदैन। यहाँ त ब्रह्मतत्व साक्षात्कारको कुरो छ, यो जीवात्मा परमात्मामा गएर मिल्ने कुरा छ। त्यसैले त्यो उद्धार आफैले गर्नुपर्छ, आफ्नो उद्धार आफैले गर्नु हो, कसैले पनि गर्दैन। जसरी भोक लागेको मान्छेलाई आफैले खानुपर्छ, अघाउनको लागि, भोक मर्नको लागि आफैले खानुपर्छ, अर्कोले खाइदिएर हुँदैन। त्यसै गरी यो भवसागरमा परेको जीवात्मालाई त्यो भवसागरबाट पार हुनको लागि त आफूले बाहेक अरू कसैले पनि सक्दैन, आफै लाग्नुपर्छ। यहाँ जसले लाग्दछ उसले स्वतः प्राप्त गर्छ, नलाग्ने मान्छेले पाउँदैन। लाग्नु चाहिँ पर्यो, नित्य निरन्तर लागिरहनु पर्दछ यहाँ। यसैले त्यो परमात्मालाई जसको नाम रूप छैन, त्यो नाम र रूप पनि नभएको जो शिवतत्व छ, त्यो शिवतत्वलाई आफ्नो चित्तलाई नाम र रूपले रहित बनाएर त्यो होसपूर्वक त्यो परमात्माको होसपूर्वक चिन्तन गरिरह्यो भने अब परमात्मालाई उसले प्राप्त गर्न सक्छ। अब यहाँ अत्यन्त सजिलोसँग प्राप्त गर्न सक्छ। यो जगतको परम परम कारण स्वरूप हुनुभएको जो शिव हुनुहुन्छ हो, त्यो शिव कुनै पनि नाम उपाधिले उपाधिमा समर्पित हुनुहुन्न उहाँ। त्यसैले उपाधि रहित भएको, उपाधि हुँदै नभएको त्यस्तो शिवतत्वलाई आफ्नै अन्तःकरणमा हामीले बुझ्न सक्छौँ। कस्तो रूपले बुझ्न सक्छौँ भन्दाखेरि आनन्द रूपले बुझ्न सक्छौँ। आनन्दो ब्रह्मेति, आनन्द नै के हो? ब्रह्म हो। त्यसैले आनन्द रूपले आफ्नै मन जहाँ निर्मल र निश्चल भएको छ, जहाँ विषय चिन्तन छैनन्, जहाँ शोभना अशोभना ध्यास भन्ने छैन, ती सबलाई हटाएर केवल आफू मात्र भएर जसले ध्यान गर्दछ, चिन्तन गर्दछ, त्यही परमात्माको बोध हुन्छ तपाईँ हामीलाई। त्यो परमात्माको बोध हुनको लागि अब हामीलाई कुनै पनि प्रयास गर्नु पर्दैन। यो तमादिमध्यान्तविहीनमेकं विभुं चिदानन्दमरूपमद्भुतम् उमा सहायं परमेश्वरं प्रभुं त्रिलोचनं नीलकण्ठं प्रशान्तम्। जुन शिवतत्व छ त्यो शिवतत्वको आदि पनि छैन, मध्य पनि छैन र अन्त्य पनि छैन। आदि मध्य र अन्तले रहित भएको त्यस्तो चेतन सत्ता शिव हुनुहुन्छ। फेरि उहाँ कस्तो हुन्छ? सर्वत्र व्याप्त भइरहनु भएको छ, सर्वव्यापक हुनुहुन्छ। यो उहाँ स्वयं प्रकाश हुनुहुन्छ, कसैको प्रकाश चाहिँदैन उहाँलाई। त्यो शिवतत्वलाई जान्नको लागि कसैको प्रकाश पनि चाहिँदैन। अनि त्यो शिवतत्व कस्तो छ? दुःखरूप होइन, आनन्द स्वरूप हुनुहुन्छ, केवल आनन्द स्वरूप हुनुहुन्छ। तर यो लौकिक जो आकार प्रकारहरू छ उहाँमा कुनै पनि छैन, अब लौकिक कुराहरू कुनै पनि छैन। शिवतत्व यस्तो हुनुहुन्छ। फेरि कस्तो हुन्छ त्यो भन्दाखेरि अब केही पनि नभइकन पनि सबै थोक बनाउन सक्ने क्षमता भएको हुनुहुन्छ। यो चाहिँ बुझ्नुपर्ने कुरा हो। स्वेच्छामयम अनन्तकम, त्यो परमात्मा शिव के हुन्छ? स्वेच्छामयम अनन्तकम, आफ्नो स्वेच्छाले, आफ्नो इच्छाले नै के हुन्छ? अनन्त रूप धारण गर्न सक्नुहुन्छ। जसको हात खुट्टा पनि छैन, केही पनि छैन, गुण पनि छैन, कुनै आकार पनि छैन, त्यस्तो शिवतत्व शिवजी आफ्नो इच्छा अनुसार जुनसुकै रूप लिएर सबै ठाउँमा पुग्न सक्नुहुन्छ, सबैतिर व्याप्त हुन सक्नुहुन्छ। यसरी शास्त्रले यो बताएको थियो कि त्यो परमात्मालाई हामीले जसरी पनि जान्नु पर्छ। यहाँ त्यो शिवतत्वलाई ध्यान गर्ने, पहिला सगुणको ध्यान, मन कस्तो छ हाम्रो मन भन्दाखेरि चुप लाएर बस्दैन। एउटा कुरा पायो भने त्यसमा लाग्छ, त्यो छोड्छ, अर्को लिन्छ, अर्को लिन्छ, अर्को लिन्छ। त्यसैले त्यसलाई तह लगाउनको लागि ध्यान गर्नु पर्यो। ध्याता ध्यान ध्येय त्रिपुटी भएरै गर्नुहोस् पहिला सुरुमा, पछि गएर मात्रै निर्गुण निराकारको चिन्तन गर्ने हो। सुरुमा के गर्ने? सगुण साकारकै रूप चिन्तन गर्ने, किनकि मन धेरै नछरियोस् भन्नको लागि हो। के अर्थ त? नछरियोस् मनलाई भनेर भन्नको लागि उसले के निर्मल र निश्चल बनाउनु पर्दछ। निर्मल र निश्चल नबनाइकन उपाय छैन यहाँ।
जब मन निर्मल र निश्चय हुन्छ, हुने बित्तिकै त्यो आफ्नो स्वेच्छाले अनन्त रूप धारण गर्न सक्छ। त्यसले जसको मल छ उपाधि भयो, त्यसको सगुण पनि हुने भयो। जो निर्मल छ उसको उपाधि छैन, ऊ निराकार स्वरूप हो, आकार केही छैन, तर उसले अनन्त रूप धारण गर्न सक्छ। त्योले फेरि शिवतत्व भनेको त्यस्तो तत्त्व हो। यसैले यहाँ भन्नुहुन्छ त्यो परमात्मालाई ध्यानको विधि पनि देखाएको छ, सगुण साकार रूपको ध्यान गर्ने विधि पनि बताएको छ। के भन्दाखेरि उमा सहायम परमेश्वरम प्रभुम, त्यो परमात्मा प्रभु कस्तो हुन्छ भने उमा सहायम, उमासहित हुनुहुन्छ। यहाँ उमालाई साथमा लिनुभएको, त्रिलोचनम तीन नेत्र भएको भगवानलाई ध्यान गर्ने कुरा सुन्नुहोस् है। उमा बायाँपट्टि साइडमा उमा बसिरहनु भएको छ, उमा महेश्वर भन्छौँ नि हामी, उमा महेश्वर। बायाँपट्टि साइडमा उमा हुनुहुन्छ अनि उहाँका तीनटा नेत्र छन्। उमा सहायम परमेश्वरम प्रभुम त्रिलोचनम, तीनटा नेत्र भएका। ती तीनटा नेत्र पनि सूर्य चन्द्र अग्नि रूप हुन् भगवानका। अनि त्रिलोचनम भयो। अब अर्को नीलकण्ठम प्रशान्तम, नीलकण्ठ घाँटीमा निलो दाग भएको, बिख पान गरे, समुद्र मन्थन गर्दा निक्लेको कालकोट बिखले सबै डराउन लाग्यो हुनाले सबै देवताहरू आएर मिलेर भगवान शिवजीलाई प्रार्थना गरे र यो बिख पिदिनु पर्यो हजुर भनेर भनेपछि उहाँले पिदिनु भयो। आशुतोष भगवान हुनुहुन्छ, अरूले पुकारा गर्ने चाँडै आउनुहुन्छ, चाँडै खुसी हुने देवताहरूमध्येमा हुनुहुन्छ। मुखमा राखेर के पिदिनु भएको थियो, झट्ट सम्झना भयो शिवजीलाई, ओहो मेरो हृदयमा त मेरा साक्षात इष्टदेव हुनुहुन्छ भगवान राम, मेरो इष्टदेव हो। यदि मैले यो बिखलाई तलसम्म पुर्याइदिएँ भने भगवान रामलाई पुरै बिख लाग्छ। अब मैले त्यो भिर घुटुक्क निल्न पनि भएन पुरै, अब मुखैमा राखिरहनु पनि भएन, बाहिर फालौँ भनेदेखि सबैलाई दगदगाकार गर्छ, त्यो बाहिर पनि फाल्न भएन, त्यो भएर घाँटीमै राखिदिनु भयो। घाँटी राखेपछि बिखले किन छोड्थ्यो, शिवजी भनेर छोडेन, शिवजीको घाँटी नै निलो भयो, बिखको कारणले निलो भयो। अनि त्यही भएर नीलकण्ठ, निलो घाँटी भएको, कण्ठ भनेको घाँटी, नीलकण्ठ निलो घाँटी भएको हो यस्तो शिवजी। अनि शान्त स्वरूप छ। शिवजीको ध्यान गर्ने तरिका बताइयो यहाँ उपनिषदमा, अन्त पुराणहरूमा बताइन्थ्यो, यहाँ उपनिषदमै आएको छ यो कुरो। शिवजीलाई ध्यान गर्नको लागि धेरै कुरा ल्याउन नपर्ने रहेछ। के गर्नुपर्ने छ भन्दाखेरि पहिला चाहिँ नि उमासहित बस्नुभएको रहेछ, उमासँगै बस्नुभएको रहेछ, एउटा विचार गर्नु पर्यो। शिवलाई मात्रै ध्यान गर्न नपुग्ने, उमा पनि हुनुहुन्छ सँगै। दोस्रो उहाँका तीनटा नेत्र छन्, त्रिनेत्र। अनि अर्को छ भगवानको घाँटी, तेस्रोमा नीलकण्ठ निलो घाँटी भएको हुनुहुन्छ, तर शान्त हुनुहुन्छ, अत्यन्त शान्त, वृक्षले छटपटेको होइन, शान्त हुनुहुन्छ। हो, यस्तो शिवजीको ध्यान गर्यो भने चाँडै ब्रह्मतत्व साक्षात्कार हुन्छ भनेर उपनिषदले बताएको छ। हेर्नुहोस्, ध्यान गर्ने तरिका पनि बताइदियो। सगुणकै ध्यान हो, शिवकै ध्यान हो। शिव पनि ब्रह्मस्वरूपै हो, अर्को ब्रह्मभन्दा भिन्न होइन। त्यो शिवको ध्यान गर्ने अभ्यास गरौँ हामीले बिहान उठेर। केही गर्नु नपर्ने रहेछ यहाँ त। उमासहित बस्नुभएको छ शिवजी, तीनटा नेत्र छ उहाँका, घाँटीमा निलो छ, अनि शान्त स्वभावमा बस्नुभएको छ। यति हो। त्यस्तो शिवजीलाई स्मरण गरौँ। गर्दा गर्दै के हुन्छ, त्यहीँबाट हामीलाई हाम्रो हृदय ग्रन्थि, चितजड ग्रन्थि भेदन हुन्छ, ब्रह्मतत्व साक्षात्कार हुन्छ। शिव हाम्रै अन्तःकरणमा हुनुहुन्छ, उहाँ त्यहीँबाट प्रस्फुटित भइदिनुहुन्छ अनि अखण्ड आनन्द हुन्छ। अज्ञान र अज्ञानका कार्यहरू सबै ध्वस्त हुन्छन्। शिवको ध्यान यसरी गर्नुपर्छ भन्दै आज समय भयो, यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।